जोकाए कुबेर सारू, देवी जोकाए प्रवास, सबिन दाहाल, विष्णुराज ठाकुर कङ्ग्रेस पार्टीमा चाहिँ स्वागत गरिरहँदा चाहिँ।
यो पेरिस डाँडामा नेपाली कम्युनिस्ट पार्टीले जेनजी युवाहरूलाई पार्टी प्रवेश गराइरहेको दृश्य हो। जेनजी आन्दोलनपछि हुन लागेको निर्वाचनका लागि नेपाली कम्युनिस्ट पार्टीले जेनजीसँग नजिक हुने कार्यक्रम नै आयोजना गर्यो। वाइसिएलको अगुवाईमा आयोजना गरिएको कार्यक्रममा नेताहरूले जेनजी पुस्ताका युवा युवतीहरूलाई भाषण मात्रै सुनाएनन्, उनीहरूले आगामी निर्वाचनमा सहभागितामा ध्यान दिने प्रतिबद्धता समेत व्यक्त गरे।
तपाईहरूलाई वैचारिक, राजनैतिक, भावनात्मक, सङ्गठनात्मक हरेक दृष्टिकोणले नयाँ नेपालको नेताका रूपमा तयार पार्ने र मैले पार्टीमा पनि हाम्रो छलफल भएको छ। आउने चुनावमा हामी धेरैभन्दा धेरै युवाहरूलाई अवसर दिने, पार्टी कमिटीहरूमा धेरैभन्दा धेरै युवाहरूलाई ल्याउने सङ्कल्प गर्ने अवस्था हो आजको अवस्था भन्ने पनि हामीले छलफल गरेका छौँ।
प्रचण्डले युवालाई धेरैभन्दा धेरै सहभागिता गराइने भन्नुको अर्थ हो प्रतिनिधि सभाको निर्वाचनमा युवाको सहभागिता उल्लेख्य हुने, तर निर्वाचनमा उम्मेद्वार नबनाएसम्म विश्वास गर्ने वातावरण भने बन्ने स्थिति छैन। एकतामा आएका नेता व्यवस्थापन चुनौती। पार्टी एकतामा आएका नेताहरूको व्यवस्थापन समेत चुनौतीपूर्ण बन्ने स्थिति छ। पूर्व प्रधानमन्त्री समेत रहेका नेता झलनाथ खनालले पार्टीमा एकतामा आउनेहरूको व्यवस्थापनमा आफ्नो छुट्टै नाम आउने दावी गरिसकेका छन्। यसरी अन्य घटक र नेताहरूलाई समेत जिम्मेवारी दिनुपर्ने स्थिति छ भने 275 सिटको निर्वाचनमा चुनावी तालमेल गर्ने वा एक्लै जाने भन्ने निर्णयपछि टिकटको हानाथाप हुने देखिन्छ। नेताहरूको संख्या धेरै, कार्यकर्ताको संख्या खोइ भन्दै प्रश्न उठाउन थालिएको बेला युवाहरूलाई निर्वाचनमा सहभागिता उल्लेख्य गराउन नसक्ने हो भने समेत परिणाम सही ननिस्कन सक्ने खतरा देखिन्छ। सहरी मतदाताको मनोविज्ञान र उनीहरूलाई मतपत्रमा छाप लगाउनेसम्मको स्थिति निर्माण गर्न समेत ठूलो प्रयास गर्नुपर्ने अवस्था छ, जसका कारण नेताहरूको व्यवस्थापन चुनौतीपूर्ण बनेको छ। चुनावी तयारी सुरु। नेपाली कम्युनिस्ट पार्टीले चुनावी अभियानको सुरुवात गरेको छ। पेरिसटाडामा जेनजीसँग नेपाली कम्युनिस्ट पार्टी भन्दै कार्यक्रम नै आयोजना गरेर चुनावी अभियान सुरु गरेको छ। जेनजी आन्दोलनपछि चलिरहेका विभिन्न नामका जेनजी गतिविधि र उनीहरूको मनोभावनालाई समेट्न आयोजना गरिएको यो कार्यक्रमले निर्वाचनको पूर्ण तयारी सुरु भएको प्रष्ट संकेत गरिरहेको छ। अन्तरिम सरकारले निर्वाचन गराउँछ वा गराउँदैन भन्ने अन्यलतामा रहेका प्रचण्डले निर्वाचन आयोगको सक्रियतालाई समेत केन्द्रमा राख्दै तयारी थालेको देखिन्छ। निर्वाचन आयोगमा दल दर्ताका लागि समेत अग्रसर बनेको नेपाली कम्युनिस्ट पार्टी सबै हिसाबले चुनावी तयारीमा होमिएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।